नीतिगत रूपले मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ जनताले घर घरबाट पैसा उठाएर प्रति घर 14,000 घर दूरीबाट एक एक हजार पैसा उठाएर डायलिसिस सेवा सुचारू गर्न भनेर लाग्दा ऐनले छेक्यो, नीतिले छेक्यो। शहीद स्मृति सामुदायिक अस्पताल 25 बेड नभइकन डायलिसिस सेवा सुरु गर्न नपाउने हुँदा मान्य मन्त्रीज्यूलाई मेरो अनुरोध छ, यो प्रदेशले 25 बेडको अस्पतालको स्वीकृति प्रदान गरिदिएमा यहाँका जनताले राहत पाउने थिए भन्ने कुरा यहाँलाई म छर्लङ्ग बनाउन चाहन्छु। यसका लागि मेरो एउटा सुझाव, यो बर्थिङ सेन्टरको नाममा जहाँसुकै बर्थिङ सेन्टर खोल्ने होइन, बर्थिङ सेन्टरमा विश्वसनीयता हुनु पर्यो। बरु नगरपालिकाका गाउँपालिकाका गाडीहरूबाट ती गर्भवती महिलाहरूलाई बर्थिङ सेन्टरसम्म पुर्याइदिने जुन सुविधा दिइरहनु भएको छ, त्यही सुविधालाई उपयोग गरेर बर्थिङ सेन्टर अत्यन्तै ट्रेनिङ प्राप्त नर्सहरू राखेर त्यो बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ कि बर्थिङ सेन्टर धेरै सङ्ख्या नबनाएर विश्वसनीय बर्थिङ सेन्टर बनाउनुपर्छ भन्ने मलाई लाग्छ।